सबैजनालाई नमस्कार। हाम्रो यस Share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाझै हजुरहरूलाई जानकारी दिने क्रममा आज पनि हजुरहरूमाझ छोटो तथा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। साथीहरू, वर्ष 2077 को अन्तिममा रुरु जलविद्युत कम्पनी लिमिटेडले आईपियो निष्कासन गरी बाँडफाँड गरेको थियो भने वर्ष 2078 को सुरुवातसँगै आईपियो निष्कासन गर्ने सिडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडले पनि आईपियो निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने अब नेप्सेमा सूचीकृत हुन मात्रै बाँकी रहेको छ। सम्भवतः अर्को हप्तासम्म नेप्सेमा सूचीकृत हुन सक्ने सम्भावना रहेको छ। त्यस्तै सिडिबी हाइड्रोपावर कम्पनी पछि नेपाल धितोपत्र बोर्डबाट आईपियो निष्कासनको अनुमति पाएको मध्ये भोटेकोशी जलविद्युत कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि आईपियो बिक्री खुला गरेसँगै कोरोना लकडाउनका कारणले 3-4 दिनमै आइपिओमा आवेदन दिन स्थगित गरिएको थियो। अब हजुरहरू तमाम लगानीकर्ताहरूको मनमा एउटा प्रश्न उब्जिएको होला कि के लकडाउनको समयमा पनि आईपियो निष्कासन हुन्छ त? के हामीले लकडाउनको समयमा पनि आईपियो भर्न पाउँछौँ त? साथीहरू, यही प्रश्नको उत्तर दिनका लागि सदाझै हजुरहरू समक्ष महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। साथीहरू, हालसम्म नेपालमा डिम्याट खाता खोल्नेको सङ्ख्या 35 लाख नागेको छ, जसमध्ये मेरो सेयरको सुविधा लिएर आईपियो भर्नेको सङ्ख्या 25 लाखभन्दा बढी छ भने बैंक तथा वित्तीय संस्थामा गएर आइपिओमा आवेदन दिनेको सङ्ख्या 9 लाखभन्दा बढी रहेको छ। त्यसकारण डिम्याट खाता भएका तर मेरो सेयरको सुविधा नलिएका, जसले विभिन्न बैंक तथा वित्तीय संस्थाहरूमा गएर चाहिँ आईपियो भर्ने गर्दछन्, उहाँहरूले चाहिँ आईपियो भर्नकै लागि भनेर बैंक तथा वित्तीय संस्थामा जाँदाखेरि भिडभाड बढ्ने र सङ्क्रमण फैलिन सक्ने कारणले गर्दाखेरि निषेधाज्ञा अवधिभर नेपाल धितोपत्र बोर्डले कुनै पनि कम्पनीलाई चाहिँ आईपियो निष्कासनको अनुमति दिएको छैन। तसर्थ अब कुन कम्पनीको आईपियो आउँदैछ भनेर पर्खिरहनु भएका यहाँहरू तमाम लगानीकर्ताहरू कोरोना लकडाउन अवधिभर ढुक्क भएर बस्दा हुन्छ। अब उपरान्त निषेधाज्ञा अर्थात् कोरोना लकडाउन अवधिभर कुनै पनि कम्पनीलाई चाहिँ आईपियो निष्कासनको अनुमति नदिने जानकारी गराएको छ नेपाल धितोपत्र बोर्डले। तर डिभेन्चर र म्युचुअल फन्डको हकमा भने मेरो सेयर मार्फत भर्ने भएका कारणले कुनै पनि रोकटोक लगाएको छैन। त्यसकारण साथीहरू, अब लकडाउन अवधिभर कुनै पनि कम्पनीको आईपियो निष्कासन नहुने भएको छ। तसर्थ यस लकडाउनको अवधिमा आईपियो निष्कासन नहुने भएका कारणले गर्दाखेरि यदि यो भिडियो हेर्नुभएका हजुरहरूमध्ये कोही नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने यस लकडाउनको समयमा चाहिँ नेपाली शेयर बजार सम्बन्धी चाहिँ विभिन्न जानकारी लिइराख्नुहोस्, ताकि आगामी दिनमा चाहिँ शेयर बजारमा लगानी गर्न सहज हुनसक्छ। साथै यतापट्टि दायाँ साइडमा रहेको भिडियो हेरेर पनि हजुरहरूले नेप्सेको वेबसाइट कसरी हेर्ने भन्ने कुराको जानकारी लिन सक्नुहुन्छ। त्यस्तै यतापट्टि बायाँ साइडमा रहेको भिडियो हेरेर पनि हजुरहरूले कुनै पनि कम्पनीमा लगानी गर्नु अघि उक्त कम्पनीको वित्तीय विवरण चाहिँ अनलाइनबाट कसरी हेर्ने भन्ने कुराको जानकारी लिन सक्नुहुन्छ। हवस् साथीहरू, आजको यो छोटो तथा महत्त्वपूर्ण जानकारी पश्चात आगामी दिनमा पनि हजुरहरूमाझ नेपाली शेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।